निकाल्न बिर्सिसकेँ आधा घन्टासम्म।
उसको
केही गर्दोखेको हो कि होइन, मौरीले टोकेको हो।
हामी पिकनिक लाग्यो गुफाचौर। हामी पछाडि पुरै हात लगाएर बसेको छ नि, के हो बाले चाहिँ
सिकेको होला। फोटो हान्नु त मेरो एउटा भेना कस्तो आउँदो रहेछ।
त गाइज हाम्रो पिकनिक टोलीहरू पुरै गुफाचौरतिर लाग्न लाग्यो। अब यहाँबाट हामी गुफाचौर जाँदैछौँ। ल हामी बाटोको तयार बाटोको सबै भिडियोहरू देखाउन जान्छौँ। हाम्रो सम्मर ल गाडी पनि आयो सामानसँग टक्क लाएर। ल गुफाचौर जाने बाटो पनि सर पिच भएको छ है, यस्तो राम्रो छ। भान्जालाई त यस्तरी हो कि
हेलो हेलो।
आइयो अब हामी तेलगा आयो। ल तेलगाको गाउँ स्वास्थ्य चौकी रहेछ तेलगाको। गुफाचौर उकालो हामी आउँदैछौँ। लगभग लगभग अब गुफाचौर आउनु लाग्यो है। टक्क लाएर।
माथि हो, माथि गेट त माथि
हामी आइयो र
सही हुन्छ फेरि, तर घाम लाग्न सकिन्न यहाँ बस्नु।
के हो यहाँ हो र हामी बस्ने?
दाइ यहाँ जाडो जाडो दिनमा सकिन्न दाइ।
कहाँ हो त हामी जाने अब?
माथि।
यही हो क्या, यहीबाट गइन्छ। अब गाइज हामी गुफाचौर आइपुग्यो है। गुफाचौरको यो चौरमा आइपुगेछ ठ्याक्कै यही हो। यो बाटो जान्छ कि तिमी टान्सिङ गयो भने। यी केशवहरू पनि आएर रहेछ। ल हामी गुफाचौरको गुफाचौरमा आयो, चौरमा।
कहाँ राख्ने यसलाई भटभटलाई?
भटभटे त जहाँ राखिनु भयो नि, यत्रो पार्किङ।
ठाउँ चाहिँ राम्रो हो कि।
मन्दिर लिएर हाल्ने भनेको नि दाइ, ऊ त्यहाँ हो कि स्तम्भ छ कि दाइ, ऊ त्यहाँ त्यो तलको मन्दिर लिएर हाल्ने भनेको ऊ हो खास, ऊ त्यहाँ स्तम्भ।
आज त हुस्सु लाएर रहेछ गुफाचौरमा। हाम्रो भुटुवा पनि लगभग लगभग पाक्न लायक छैन, भर्खर हालेको रहेछ।
मामा काट हाल्नु हाल्नु भ्याइयो, हाल्नु
रामाज्यू।
अब हाल्नु हालिहाल्नु भ्याइयो अब।
ल गाइज हामी अहिले पिकनिकको लागि आउँदैछौँ। ल गाइज हामी अहिले गुफा चौरमा छौँ है पिकनिकमा। हाम्रो तोय दाइ हुनुहुन्छ। टक्क यहाँ भुटुवा पाकिरहेछ, सुशीलले भुटुवा पकाइरहेछन्। लगाइज भुटुवा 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 पाक्दैछ है भुटुवा।
के भयो? रामदाइले हालिहाल्नुहुन्छ।
रामदाइले त भोइस पनि नहटाइकन हाल्नुहुन्छ।
ल हाम्रो पिकनिक सुरु हुँदैछ अब भुटुवा कार्यक्रम यहाँ।
कतिजना भयो यो? 4 5 6 7 8 9। तपाईँको मोबाइलबाट भिडियो सिडियो बनाउनु अनि अलि 21जना।
20वटा 20वटा भयो होइन?
कतिजना भयो?
चम्चा खै त?
21जना।
चमच बिर्सिएछ, अब छोडिदिनु।
ल ट्याक्क गोलो राउन्डमा बसेर पिकनिक खाँदै ल सुरु भइसक्यो।
भइहाल्यो।
पानी नहालिनु खाएको।
होइन, आउँदैछ।
खाइसक्यो। आएर बोक्ने आएन।
समरले यहाँ मासु पकाउँदैछ। अब दोस्रो लट भुटुवा पाकिसक्यो, भुटुवा खाएर अब यहाँ नाच्ने मान्छे नाचिरहेछन् है गुफा चौरमा।
एक साइड हान्नु सस्तो छ, एकछिन त फेरि धेरै प्रचार भएर महँगो भए पनि मान्छे त्यो एकछिनै आएन।
यता रेस्ट गर्ने रेस्ट। ल गाइस हामी यहाँ तेलगामा छौँ, तेलगाको गुफा चौरमा। यहाँ चाहिँ मन्दिर रहेको छ। हामी चाहिँ टक्क घुम्नलाई आएका छौँ यहाँ पिकनिकमा टक्क लाएर। ल यहाँ चाहिँ पसलहरू रहेछ टन्न। हामी उ त्यहाँ I love गुफा चौरमा जाँदैछौँ है।
आउँदैछ
ल गुफा चौरको I love तेलगामा आइयो हामी
सबभन्दा अगाडि आएको समर र म हो कि यहीँ।
हो। त्यसपछि हामी पछि पछि होइन
यतै बस्नु छैन, यतै बस्नु त भनेको
यो ओरिजिनल रहेछ नि, सिमेन्टको रहेछ नि त।
सिमेन्टको फोटो खिच्न हौँ, ठ्याक्कै घाम पर्छ।
घाम पर्दो रहेछ फोटो खिच्न पनि मलाई त यार।
ल हेर्नु गुफा चौरको सिन ट्याक्क लाएर। उता चाहिँ हामी पिकनिक खाएको ठाउँ हो त्यो यता उता। अनि यहाँ चाहिँ हाम्रो नेपालको झन्डा, राष्ट्रिय झन्डा फरफराइरहेछ। यसको तल चाहिँ गुफा छ अरे। गुफा अब त्यहाँ हेर्न जान सम्भव पनि भएन, त्यही भएर हामी यहीँबाट फर्क्यौँ है त। ल हजुरहरू पनि घुम्न आउनु होला गुफा चौर है त। ल केटाहरूले चिल पाराले यहाँ खाँदैछन् पिकनिक है, यहाँ नाचिरहेछन्। हामी चाहिँ अब यहाँ हाम्रो गाडीहरू यहीँ छ, अब पार्किङलाई हिँड्दैछौँ। यता पुरै पार्किङ छ। हामी अब भिडियो सेसनलाई जाँदैछौँ। हामी अहिले गुफा चौरबाट तलतिर लाग्दैछौँ है।
भिडियो खिचिदिनुहुन्छ? मेरो मात्र है, ट्याक्क बन्द गरेर ट्याक्क गराउनु।
ल है त गाइस, हामी गुफा चौरबाट फर्केर पिकनिक खाएर फर्केर आयौँ है। ल हेर्नुहोस् हाम्रो केटाहरू पुरै आज पिकनिक खाएर रमाइलो गरेर फर्केको छौँ है। ए ल हेर्नु